तपाईले कहिल्यै सोच्नु भएको छ यदि संसार घुम्ने मौका पाइयो भने कहाँबाट सुरु गर्ने होला? निलो समुद्रका छालहरू, हिमालबाट झरेका सेता बादलहरू, रङ्गीन सहर अनि शान्तिपूर्ण प्रकृति। संसारमा केही यस्ता देशहरू पनि छन् जसको सुन्दरता हेरेपछि तपाईको मन रमाउनेछ। आजको यो विशेष भिडियोमा हामी तपाईलाई लैजाँदैछौँ संसारका 10 सबैभन्दा सुन्दर देशहरूतर्फ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला र भिडियो मन पर्यो भने एक लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 10 नेपाल। एसिया महादेशमा रहेको नेपाल एक सानो तर अत्यन्तै सुन्दर देश हो, जहाँ बिहानको घाम हिमालको टुप्पोमा चम्किन्छ अनि साँझको बतासले बुद्धको उपदेश जस्तो शान्ति दिन्छ। नेपाल एक यस्तो देश हो जहाँ एकै दिनमा तपाईले देख्न सक्नुहुन्छ हिउँ परेका हिमाल, हरेक पहाडको काखमा लहराएको खेत र तराईको हरियाली धानबाली। यहाँ जस्तो जैविक विविधता, मौसमको विविधता संसारमा कतै पाइँदैन। नेपाली मन जसले अतिथि देव भव भन्ने संस्कारलाई व्यवहारमा उतारेको छ। तपाई जहाँ जानुहोस् एउटा मुस्कान, एक कप चिया र एउटा न्यानो स्वागत छ भन्ने आवाज तपाईलाई पक्कै सुनिन्छ। नेपालको साँचो सुन्दरता त यही मानवता र आत्मीयता हो। नम्बर 9 फ्रान्स। जब संसारका सबैभन्दा रोमाञ्चक, कलात्मक र सुन्दर देशहरूको कुरा गरिन्छ तब फ्रान्सको नाम सधैँ अग्रस्थानमा आउँछ। फ्रान्स एक देश मात्र होइन, यो प्रेमको प्रतीक, फेसनको राजधानी र सौन्दर्यको परिभाषा हो। फ्रान्सको राजधानी पेरिस संसारकै सबैभन्दा सुन्दर सहरहरूमध्ये एक हो। आइफिल टावर, लौभर सङ्ग्रहालय, सान्जेलिजे बाटो यी सबै केवल पर्यटकका गन्तव्य मात्र होइनन्, यी प्रेम, कला र इतिहासका गहना हुन्। पेरिसको हरेक गल्लीमा सौन्दर्य झल्किन्छ र यो सहर रातको समयमा झनै जादुमय देखिन्छ। फ्रान्सको सुन्दरता केवल सहरमा मात्र सीमित छैन। गाउँघर, हरियाली क्षेत्र र अल्पास पर्वत श्रृङ्खलाले देशलाई प्राकृतिक जादु प्रदान गर्दछ। फ्रान्सको पनिर, पेस्ट्री, बर्गर, पिज्जा र पास्ता जस्ता परिकार संसारभर लोकप्रिय छन्। फ्रेन्च खानाको स्वाद मात्र होइन, प्रस्तुतिकरण र परम्पराले पनि यसलाई एक कला बनाउँछ। नम्बर 8 अस्ट्रेलिया। संसारको एक अनौठो, रहस्यमयी र अद्भुत देश हो अस्ट्रेलिया। यो सुन्दरताले मात्र भरिएको छैन, यहाँको प्राकृतिक चमत्कार, अनौठा जीवजन्तु, विशाल मरुभूमि र विकसित सहरहरूले विश्वभरका पर्यटकहरूलाई आफूतिर आकर्षित गरेको छ। अस्ट्रेलिया भन्नासाथ हामीलाई सम्झनामा आउँछ कंगारू, कोआला, तस्मानियन डेभिल जस्ता अनौठा जनावरहरू। यी जनावरहरू विश्वको अन्य भागमा पाइँदैनन्। अस्ट्रेलियाको पृथक भूगोल र वातावरणले गर्दा यहाँ विशिष्ट वन्यजन्तुको विकास भएको छ। कंगारू त यहाँको राष्ट्रिय चिन्ह नै हो। तपाई जहाँ जहाँ जानुहुन्छ कंगारूको सङ्केत वा मूर्ति पक्कै भेटाउनुहुनेछ। नम्बर 7 आइसल्यान्ड। आइसल्यान्ड युरोप महादेशको उत्तर पश्चिम भागमा अटलान्टिक महासागरको छेउमा अवस्थित एक टापु राष्ट्र हो। आइसल्यान्डको नामबाट लाग्न सक्छ यो बरफले ढाकिएको छ, तर वास्तवमा यहाँ हरियाली पहाड, चट्टानी भूगोल र निला झरनाहरू रहेका छन्। यो देशलाई land of fire and ice भनिन्छ, किनभने यहाँ एकातिर सक्रिय ज्वालामुखी रहेका छन् भने अर्कोतर्फ संसारकै सबैभन्दा ठुला हिमनदीहरू रहेका छन्। आइसल्यान्डको समाज शान्त, शिक्षित र प्रगतिशील रहेको छ। यहाँको साक्षरता दर 99% भन्दा माथि रहेको छ। आइसल्यान्ड एउटा यस्तो देश हो जहाँ प्रकृतिले जति सक्यो त्यति सुन्दर तरिकाले सजाएको छ। यहाँको हरियो र चट्टानी पहाड, विशाल हिमनदी र आकाशमा चम्किने उत्तरी प्रकाश, यी सबैले तपाईलाई जीवनभरको सम्झना दिलाउनेछ। नम्बर 6 नर्वे। नर्वे युरोप महादेशको उत्तर पश्चिम भागमा अवस्थित एक सुन्दर देश हो। नर्वे प्राकृतिक रूपमा अत्यन्तै धनी छ। यहाँ हजारौंको सङ्ख्यामा झरनाहरू, गुफाहरू, हिउँले ढाकिएका पर्वतहरू र समुद्री किनारहरू रहेका छन्। नर्वे एक यस्तो अचम्मको देश हो जहाँ मिडनाइट सन फिनामिनालाई देख्न सकिन्छ। एकपटक कल्पना गर्नुहोस् त, अँध्यारो रात, शून्य आवाज र आकाशमा हरियो, गुलाबी र बैजनी रङका लहरहरू नाचिरहेका छन्। कस्तो अचम्मको अनुभव हुन्छ होला। नर्वेमा आधुनिकता भए पनि यहाँ अझै परम्परालाई सम्मान दिइन्छ।
यहाँको पारम्परिक पोसाक, लोकनृत्य र सङ्गीतले सांस्कृतिक समृद्धिलाई झल्काउँछ। नर्वेका मानिसहरू सफा, इमान्दार, प्रकृति प्रेमी र जीवनशैलीमा सन्तुलन कायम गर्ने मानिस मानिन्छन्। नम्बर 5, जापान। पूर्वी एसिया महादेशमा रहेको जापान एक अत्यन्तै सुन्दर द्वीप राष्ट्र हो। यहाँ प्रविधिको उच्च विकास भए तापनि परम्परागत संस्कृतिलाई अत्यन्तै सम्मान गरिन्छ, जसले जापानलाई संसारकै अनौठो देश बनाउँछ। जापानमा वसन्त ऋतुमा साकुरा फुल फुल्छन्, जसलाई हेर्न विश्वभरबाट मानिसहरू आउने गर्दछन्। जापानको सबैभन्दा प्रसिद्ध प्राकृतिक चिनारी हो माउन्ट फुजी। यो हिमाल केवल जापानको चिनारी मात्र होइन, यो जापानी जनजीवनको आत्मा पनि हो। साँझ र बिहान फुजीमा पर्ने घामको झल्को हेर्दा लाग्छ समय केही छिन रोकिएछ। जापानको सुन्दरता केवल हिमाल, फुल वा सहरका कारण मात्र होइन, यहाँका मानिसहरूको सोच, जीवनशैली, परम्परा र आत्मीयताको कारण अझ विशेष बनेको छ। नम्बर 4, क्यानाडा। उत्तर अमेरिका महादेशमा रहेको क्यानाडा एक अत्यन्तै सुन्दर देश हो। क्यानाडा विश्वको दोस्रो सबैभन्दा ठुलो देश पनि हो र यहाँको प्राकृतिक विविधता अविश्वसनीय छ। क्यानाडाको निलो ताल, हरियो जङ्गल र बरफले ढाकिएका हिमालहरू हेर्दा लाग्छ स्वर्ग धरतीमा ओर्लिएको छ। क्यानाडामा रहेको रकी माउन्टेनले साहसिक यात्रुहरूलाई ट्रेकिङ, हाइकिङ र क्लाइम्बिङको अद्भुत अवसर प्रदान गर्दछ। यहाँको सांस्कृतिक विविधता अत्यन्तै समृद्ध छ। यहाँ विश्वभरका जात जाति, धर्म र समुदायहरू बसोबास गर्दछन्। टोरन्टो, भ्यान्कुभर र ओटावा जस्ता सहरहरूमा आधुनिक जीवनशैली, सफा सडक, हरियाली पार्क र उच्च स्तरीय सार्वजनिक सेवा पाइन्छ। नम्बर 3, न्युजिल्यान्ड। अस्ट्रेलिया महादेशमा रहेको न्युजिल्यान्ड एक सुन्दर देश हो। न्युजिल्यान्डको विविध परिदृश्य, हिउँले ढाकिएका हिमालहरू र रमणीय वर्षावन, जसले संसारभरका लाखौं पर्यटकहरूको मन जितेको छ। यो देश हरियो वनजङ्गल, अग्ला हिमाल र हिउँले ढाकिएका चुचुराले सजिएको छ। न्युजिल्यान्ड केवल प्राकृतिक रूपमा सुन्दर मात्र होइन, यो देशको गहिरो सांस्कृतिक सम्पदा पनि उत्तिकै मनमोहक रहेको छ। यहाँका माओरी आदिवासी समुदायको भाषा, कला र परम्परा आज पनि सम्मानपूर्वक जीवित छ। हाका नृत्य, माओरी कथाहरू र टोमोको ट्याटुहरू विश्वकै अनुपम सांस्कृतिक सम्पत्ति हुन्। साथै यहाँ युरोपेली, एसियाली र प्रशान्त टापुहरूका मानिसहरू शान्तिपूर्वक एउटै समाजमा बसिरहेका छन्। यहाँका मानिसहरू प्रकृतिसँग घुलमिल भएर बाँच्छन्, बगैँचामा काम गर्छन्, साइकल चढ्छन् अनि पैदल हिँड्छन्। नम्बर 2, इटाली। युरोप महादेशमा रहेको इटाली एक सुन्दर र मनमोहक देश हो। यो देश प्राकृतिक रूपले सुन्दर त छ नै, साथै यहाँको राजधानी सहर रोम सुन्दर वास्तुकलाको लागि विश्वभरि नै प्रख्यात छ। Colosseum, Leaning Tower of Pisa आदि यहाँका उत्कृष्ट वास्तुकलाका नमुना हुन्। इटालीको प्राचीन सभ्यताले गर्दा नै यो संसारका सुन्दर देशहरूको सूचीमा दोस्रो नम्बरमा परेको छ। विश्वभर चर्चित र हरेक मानिसहरूको पहिलो रोजाइमा पर्ने पिज्जा, पास्ता जस्ता खानेकुराहरूको सुरुवात यही देशबाट भएको हो। इटाली एउटा यस्तो देश हो जहाँ तपाईँ इतिहासको गहिराईमा डुब्न सक्नुहुन्छ, प्राकृतिक सौन्दर्यमा रमाउन सक्नुहुन्छ अनि जीवनको भरपुर आनन्द लिन सक्नुहुन्छ। यही कारणले इटालीलाई संसारकै सुन्दर देशहरूमध्ये एक मानिन्छ। Number 1, Switzerland. Switzerland Europe महादेशको मुटुमा अवस्थित एक सानो तर अत्यन्तै सुन्दर देश हो। चारैतिरबाट अल्पास पर्वतले घेरिएको यो देशले जर्मनी, फ्रान्स, इटाली र अस्ट्रियासँग आफ्नो सिमाना बाँडेको छ। स्विजरल्यान्डको प्राकृतिक दृश्य जस्तै विशाल हिमालहरू, हरिया उपत्यका, निलो आकाश र सफा पानी भएका तालहरू, यी सबैले स्विजरल्यान्डलाई स्वर्ग बनाएका छन्। स्विजरल्यान्ड विश्वकै सबैभन्दा शान्त, सुरक्षित र सफा देशहरूमध्ये एक मानिन्छ। यहाँको जीवनशैली व्यवस्थित, सन्तुलित र प्रकृति मैत्री रहेको छ। स्विजरल्यान्डमा चारवटा आधिकारिक भाषाहरू छन्: जर्मन, फ्रेन्च, इटालियन र रोमान्च। त्यसैले यहाँको संस्कृति, खाना, पोसाक र रहनसहन पनि विविध र रङ्गीन छ।
हरेक क्षेत्रको छुट्टै विशेषता रहेको छ, जसले पर्यटकहरूका लागि नयाँ अनुभव प्रदान गर्दछ। यी थिए संसारका 10 सबैभन्दा सुन्दर देशहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।